एउटा रिसेन्टली रियलाइज गरेको कुरा के भने, एउटा एभरेज मान्छेको जीवन चाहिँ अरूका बारेमा सोचेर नै बित्ने रहेछ। अरुले के भन्ला, अरुले के सोच्ला भन्ने डरले हामीले कति आफ्ना सपनाहरूलाई मारिरहेका हुन्छौँ, कति आफूलाई मनमा लागेका कुराहरू पनि हामी गर्नबाट आफैलाई रोकिरहेका हुन्छौँ। तर वास्तवमा कसैले पनि तपाईँको बारेमा सोचिरहेको हुँदैन, तपाईँको बारेमा भनिरहेको हुँदैन। भनिहाले पनि एकछिन भन्ला, ऊ फेरि आफ्नै जीवनमा व्यस्त भइहाल्छ, तपाईँकै बारेमा सधैँ सोचेर बसिराख्दैन। बरु हामीले चाहिँ उल्टै त्यो इमेजिनेसनले गर्दाखेरि हाम्रो माइन्डमा चाहिँ अरुले के सोच्छ, अरुले के भन्छ भन्ने कुरालाई खेलाइराखेर हामीले आफैले आफैलाई रोकिरहेका हुन्छौँ। ल मानौँ कसैले सोच्यो तपाईँको बारेमा, कसैले भन्यो, भनिहाले पनि 10 years down the road, 20 years down the road तपाईँलाई कसले के भनेको थियो अथवा कसले के सोचेको थियो भन्ने कुराले तपाईँको जीवनमा कति असर गर्छ? कति पनि गर्दैन नि, केही बालै हुँदैन नि त्यो कुराले। त्यसैले यो अरुले के भन्छ भन्ने कुरा चाहिँ सोच्ने कुरा होइन रहेछ। अरुले के सोच्ला, अरुले के भन्ला भनेर हामीले हाम्रो मनमा लागेका कुराहरूलाई, हाम्रा सपनाहरूलाई कहिले पनि मार्नु हुदैन।